Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog and we're watching Breezy Vlogs. So vlog सुरु गर्नुभन्दा अगाडि नै happy Dashain to everyone. यो दसैँ चाहिँ खतरा पारेर रमाइलो गर्नु होला। सबैजना आफ्नो घर पुगिसक्नु भइसक्यो होला हैन। दसैँ त स्टार्ट भइसक्यो। अनि मेरो पनि दसैँ स्टार्ट भइसक्यो हुन चाहिँ हिजोबाटै। अनि त्यही भएर चाहिँ टाउको दुखिरहेको छ, हिजो राम्रोसँग सुतेको छैन हैन। त्यो राम्रोसँग निन्द्रा नपुगे भएर हो कि के हो, चिसो लाएर हो, टाउको चाहिँ खत्रै दुखेछ। अनि आज चाहिँ अब साथीभाइसँग चाहिँ सपिङ भनेर चाहिँ निस्केको। म चाहिँ सपिङ खै अब गर्छु गर्दिनँ थाहा छैन है, त्यही पनि अब यसो घुमघाम हुन्छ भनेर निस्केको। टाउको दुखे पनि फ्रेस भइन्छ कि भनेर बिहानदेखि दुखेको छैन। अनि आज अर्थक्वेक आएको थाहा पाउनु भयो कि भएन, ठ्याक्कै बिग्रिसक्यो, बब्बालै हल्लाइदिएर नि। सो दसैँ भूकम्पले नि दसैँ मनाएर गयो है। अनि अरू भने त्यस्तो हिजो तासहरूले हल्का फुल्का खेलियो, पैसा नि हारियो। अनि तपाईँहरूको दसैँ कस्तो भइरहेछ त यसो भनिदिउँ न त होइन, रमाइलै भइरह्यो होला भन्ने आशा गरेको छु। काठमाडौँमा चाहिँ जाडो सुरु भइसक्यो, बाहिरतिर चाहिँ के छ चिसो चिसो। अस्ति लगभग एक हप्ता भयो होला, चिसो चाहिँ खत्रै भयो। अनि तपाईँहरूले गाडीहरू बाइकहरू पूजा गर्नु भइसकेको छैन? कोही कोहीले हिजो नि गरिसक्यो है, कोही कोहीले आज गर्छन्। हाम्रो चाहिँ भोलि छ, नवमीको दिन गर्छ क्या हामीले चाहिँ। त्यही भएर बहिनीले स्कुटर धोएर पनि राखिदिइसक्यो भोलिको लागि भनेर। भोलि हल्का अब पखाल पुखाल गरेर चाहिँ अनि चट्ट धुनुपर्छ, के धुनुपर्छ अरे, के अरे के भन्छ, पूजा गर्नुपर्छ। ल गाइज, म चाहिँ दाइको स्कुटर पछाडि आइसकेको छु। दाइको घर जान लाग्यो होइन। दाइले चाहिँ गाडी ठोकिदिनु भएको छ, नयाँ गाडी पछाडि ब्याक गर्दाखेरि। अब त्यही गेट सेट यसो बनाउनु जान के के भन्नुहुन्थ्यो, त्यही जानु पऱ्यो। म देखाइहाल्छु कहाँ ठोकेछ भनेर।
आज केही प्लान भएन भने घुम्न भए पनि जाने हो।
यो चाहिँ दाइको स्कुटर आइरन म्यान एडिसन होइन त, के के हो, सुपर स्क्वाड एडिसन। हेलो, यहाँनिर ठोक्नु भएको छ है साथीहरू, यहाँनिर ठोकेर रहेछ त, यहाँ र यहाँ रहेछ होइन, दुईतिर रहेछ।
यहाँ त अझै यस्तरी खिचे जस्तो भएको थियो तर
ए यस्तो स्क्रच भएर चाहिँ त्यति ठुलो भएर हुन्छ। ल गाडी चाहिँ यो। ल म चाहिँ निस्किसकेँ, अब साथीलाई लिएर जान्छु होइन। आज चाहिँ फेरि अलिकति ट्रेजिक मोमेन्ट भयो। दाइको चाहिँ ठुलो मम्मी चाहिँ क्यान्सर भइरहेको रहेछ होइन, बित्नु भएछ। कस्तो दसैँको बेला है, बोर भयो। सो दाइ चाहिँ त्यता जानुपर्ने भएछ पशुपति।
सो दाइ चाहिँ अहिले निस्किनुहुन्छ। हामी चाहिँ अब दुईजना मात्रै अब गएर आउँछौँ होला। अब अर्को साथी अब आउँछ कि आउँदैन थाहा छैन। अहिलेको लागि चाहिँ दुईजना चाहिँ भएको छ। म त्यहाँ जान्छु, त्यसपछि दुईजना मात्रै होला जस्तो लागिरहेको मलाई चाहिँ, किन हो। है त गाइज। साथीहरू, हामी चाहिँ अब सपिङ गर्न जाँदैछौँ। के हो, मजा खोज्दैछ को अरे भ्लग हो कि मजा गर्दैछ। अब हामी जानुपर्छ, अब हामी निस्किन लाग्यो। कोठा यस्तै हो, केटाहरूको कोठा त यस्तै त हो नि, के गर्नु। जान्छ कहाँ हो, जान्छ कहाँ हो? New road. ल न्यु रोड गएर भेटिन्छ है त साथीहरू। गाइस, हामी चाहिँ निस्किसकेका छौँ न्यु रोडतिर सपिङको लागि। के के किन्छौँ त्यहीँ गएर थाहा हुन्छ। अब मिल्यो भने बेलुका घुम्न जानुपर्छ। आज पनि घर जानेहरू अझै हुनुहुन्छ जस्तो छ। बिचरा ढिला ढिला है, चाँडै जानु पायो हुन्थ्यो होला, के कामले अड्किनु भयो होला। ल सबैजनालाई आज जाने हुने सबैजनाहरूलाई चाहिँ सेफ ट्राभल्स, राम्रोसँग पुग्नु होला आफ्नो गन्तव्यतिर। ऊ खसी। ए ठाउँ ठाउँमा बेच्न राखेर रहेछ यार। फेरि खसी लभर परिएन, आफू कुखुरा लभर परियो। हामी चाहिँ सुन्धारा पुगिसकेको अवस्था। यहाँनिर कहाँ पार्किङ छ भन्थ्यो, फ्री पार्किङ। कताबाट चाहिँ हो थाहा छैन, यताबाट हो क्या? होइन यताबाट त। अब क्लोथ हन्टिङ सुरु। यो प्याक छ क्या हो न्यु रोड त। के हो प्याक छ त यार, प्याक छ त। कतापट्टि हो? मैले चाहिँ कहिले काहीँ फाटोफुटो यहाँबाट किन्छु। अनि अर्को ऊ यहाँबाट किन्छु, अर्को ऊ यहाँबाट किन्छु कि ऊ यहाँबाट
कटन प्यान्टहरू छ त जाने हो?
जाने हो। कटन प्यान्टहरू पनि होला यहाँ।
छिटो ठिकै होला नि होइन प्राइस?
प्राइस ठिकै लाग्छ मलाई चाहिँ, तर त
मलाई त्यो एउटा ज्याकेट 4-5 हजार भन्ने बित्तिकै चसक्क हुन्छ।
त्यहीँ राख्छु है बाइकमा, त्यहीँ अगाडि राखौँला। ल छिर्दिउँ।
ओ नयाँ नयाँ आएको नि त ज्याकेटहरू यार। ल हामी चाहिँ मैले सपिङ गरिरहने ठाउँमा आइसकेको छौँ। आज ग्रे ग्रे। ल ज्याकेट चाहिँ मैले सुरु कस्तो देखाएको छु। यसमा चाहिँ यो कलर पनि रहेछ, यो कलर दामी लाग्यो, ब्राउन कलर यो पनि दामी छ, तिनटै दामी छ यार। यो पनि लाएर हेर्छु त। ल यो कलरमा चाहिँ यस्तो देखिएको अवस्था। सपिङ भइसकेको छ। यति धेरै सपिङ।
त्यही प्राइस
दाइले टन्न पैसा फाइदा भएर आज गाह्रो।
टोटलमा अनि त्यो यताउता
मलाई यो ज्याकेट मिलाएर दिनु भएन दाइले।
होइन हेर्नु न।
ओ हामीले चाहिँ साथीको सपिङ गरेँ, मलाई एउटा ज्याकेट मन परेको थियो, त्यो चाहिँ भाउ अलिकति मिलेन, भाउ चाहिँ ठिक ठिकै हो।
कपडा राम्रो त्यो कुनै कुनै चाहिँ है, त्यो अरू त नर्मलै हुन्, कुनै कुनै चाहिँ राम्रो राम्रो राख्ने रहेछ कपडा।
अँ
त्यो यसो कतै जाँदाखेरि अब हामी नर्मल जाँदाखेरि धेरै ठाउँ नहुने टाइपको हुन्छ नि, एक दुईवटा चाहिँ त्यस्तो त्यस्तो टाइपको राख्दो रहेछ।
अँ सो
यतैतिर कतै गएर यसो
साथीको चाहिँ
खानपिन
11,000, 11,000मा 5वटा लुगा, तर ठिकै हो। ल यही हो सपिङ, 11,000मा 5वटा अनि दुईवटा मोजा फ्री। ए दुईवटा मोजा लिएनौ तिमीले?
ए लिएन नि,
अहिले जानुपर्छ लिन।
त्यसमा दिन्छु भनेको थियो,
दिन्छु भने नि।
पछि उयो गरेँ मैले।
मेरो चाहिँ गोप्रो ह्याङ भयो होइन। अब यहाँ हामी कालोपत्थरमा ज्याकेट लिन आएको पुरै। ल ज्याकेट चाहिँ यो लिएला जस्तो छ। कति कति मान्छे बार्गेनिङ बार्गेनिङ। त्यहाँ जानु पऱ्यो नि यार।
लिने होइन तिमी ज्याकेट?
के नलिने छोड त, नलिने मोजा चाहिँ लिने कि नलिने?
छोडिदियो
ल हामी चाहिँ कताबाट हो, यताबाट त होइन होला। ओ यताबाट होइन नि, ए यताबाट पनि मिल्छ क्या अरे।
होइन नि, यिनीहरू कहाँ हुन्छ।
ल ए पार्किङमा पुगेछ नि त। ट्याट हे tight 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 tight.
त्यो पार्किङको जग्गा किन्न पाएँ।
ल भ्लग कन्टिन्यू गरौँ गाइज।
मैले हेलमेट नलाएर आएछु भने यताबाट कताबाट आएको थियो होला, उता नगइकन घुम्या जस्तै उता जान लाग्थ्यो, घुम्यायो घुम्या क्या, हेलमेट लाउनु बिर्सेर हिँडेर चाहिँ।
हेलमेटै लाउनु बिर्सेछ साथीले त। ल साथीले हेलमेट लाउनु बिर्सेछ साथीहरू।
देखा आपने लापरवाही का नतीजा है।
ड्राइभर साहब अलि बिस्तारै, डर लाग्छ मलाई।
भ्लग बनाउन लाग्यो त्यो।
हामी अब के अरे दही खान फेरि जान्छन् ठाउँ जाँदैनौँ। जुजु दौ भक्तपुर जाँदैछ है गाइज हामी।
दरबार स्क्वायर
दरबार स्क्वायर चट दाई चाहिँ अहिलेसम्म घुम्नु भएको छैन अरे। र ड्राइभर दाइ बिस्तारै है, हामी देखाइदिइहाल्छौँ नि भक्तपुर कहाँ के छ दरबार स्क्वायर। ओ साथीहरू हामी चाहिँ कहाँ अरे भक्तपुर। अझ धौ खानुपर्ने हुन्छ। यतै खाने कि भित्र गएर खाने?
भित्रै खाउँ न।
दरबार जाने हो?
दरबार स्क्वायर जानु पऱ्यो नि त।
दरबार जाउँ। भक्तपुर दरबार स्क्वायरमा तपाईँहरूलाई स्वागत छ। राति त दामी हुँदो रहेछ नि त। जुजु in the house. घरमा पनि लानु पऱ्यो होइन। कस्तो छ त टेस्ट? दामी। जात्रा।
Guys, after a short drive to Bhaktapur, म चाहिँ ब्याक टु मोटो भ्लगिङ, घरतिर जाँदै। अनि जुजुदो चाहिँ एउटा के भन्छ पटमा तिनजनाले तिनवटा पट लिएर आएको, एउटा एउटा आफ्नो घरमा। सो गाइज, अब यति नै हो आजको लागि है। That's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिनु होला। कमेन्ट पनि गर्न नबिर्सिनु, किन भन्दाखेरि कमेन्टहरू आयो भने ओहो हेर्नु भएको रहेछ, कमेन्ट गर्नुभएको रहेछ, लाइक गर्नुभएको रहेछ भनेर एउटा छुट्टै मोटिभेसन आउँछ मलाई पनि, हैन? So see you on the next one. Until then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Thank you for watching. Peace out.